हेलो, गुड मर्निङ एन्ड शुभ प्रभात र यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत भन्न चाहन्छु। आज पनि फेरि म सदा चाहिँ दैनिकी काममा म हिँडिरहेको छु। म चाहिँ आज चाहिँ म गोठमा जाँदैछु, जहाँ चाहिँ म हजुरहरूलाई देखाउँदै लैजानेछु है। आजको हाम्रो यो गोठ चाहिँ अलिकति यो घरभन्दा थोरै बाहिर अलिकति टाढा छ, जुन चाहिँ कोदोबारीमा चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि आज म यो गाईबस्तु अथवा यो भैँसी बाख्रालाई चाहिँ म घाँस काट्नको लागि चाहिँ जाँदैछु। हजुर सम्पूर्णले हेरेर साथ दिनुहोला, किन भन्दाखेरि यो गाउँघरको काम आज सधैँ चाहिँ मैले हजुरको माझमा चाहिँ यसरी देखाइरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला है त। म अहिले चाहिँ कोदोबारीनिर चाहिँ आइसकेको छु, बाटोमा छु। त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्णले चाहिँ हेरेर साथ दिनुहोला है त। म त्यहाँ पुगिसके पछाडि चाहिँ गोठ पनि म देखाउँदै लैजानेछु हजुर सम्पूर्णलाई। अनि त्यसपछि आएर सबै कुरा हजुरहरूको माझमा म देखाउँदै लैजानेछु। अब के गर्ने, गाउँले पर्यो, गाउँघरको काम चाहिँ हजुरको माझमा मैले ल्याउने गर्दछु। म चाहिँ गाउँमै बस्छु अनि गाउँमै खेतीपाती गर्छु। यसरी चाहिँ म रमाइरहेको छु, जीवनलाई चाहिँ चलाइरहेको छु, गुजारा चलाइरहेको छु। गाइजहरू सबैजनाले हेर्न सक्नुहुनेछ है त। ल गाइजहरू, म चाहिँ ठ्याक्कै गोठनिर चाहिँ आइसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ भैँसी चाहिँ यसरी चाहिँ राखिएको छ। यहाँ यतापट्टि गोठ पनि रहेको छ। यो गोठभित्र चाहिँ भैँसीको बच्चा सानो पाडी पनि छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ मैले देखाइरहेको छु उन्नत जातको बाख्रा, जो मलाई चाहिँ एकदमै फाइदाजनक अथवा एकदमै आम्दानी दिएको छ यसले। यो जहिले पनि कहिले जुम्ल्या कहिले चाहिँ तिम्ल्या, यो वर्ष चाहिँ यो जुम्ल्या पाएको छ यसले। यो दुइटै बोको छ, हेर्न सक्नुहुन्छ एकदमै। आज चाहिँ यो दुईटा पाठापाठीहरूले लगभग 10 दिन जति भयो, एकदमै राम्रो छ, फुस्टिलो छ। अनि त्यसपछि आएर यहाँ पनि छ, यो दुइटै जुम्ल्याको आमा चाहिँ छ। अनि यो पनि उतापट्टिको यो आमाले जन्माएको हो। त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। एकदमै परिवार चाहिँ अथवा मेरो परिवारलाई चाहिँ ठुलो आम्दानीको रूपमा चाहिँ यसले चाहिँ दिइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा के बाचा पनि गरेको छु भन्दाखेरि यो बाख्रा, यो बुढी बाख्रा बुढी भएको छैन। अब यो जति नै बुढी भए तापनि अब त्यसपछि म चाहिँ पछिसम्म चाहिँ म अब यसलाई माया गरेर राख्छु भनेर मैले बाचा पनि गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ दुइटैले जुम्ल्या जुम्ल्या पाउँछ। यो पालि चाहिँ यो ठुलो माउले चाहिँ जुम्ले पाएको छ, नत्र भने तिमीलेहरू पाउँथ्यो। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो भइराखेको छ है। कतिजना किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले पनि यस्तै राम्रो खाले उन्नत जातको बाख्राहरूको खोजीमा हुनुहुन्छ भने हजुरले सम्पर्क पनि गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ है गाइजहरू। यसरी चाहिँ मैले यहाँ हजुरको माझमा चाहिँ देखाइरहेको छु है त। अनि यो वर्ष भनेको चाहिँ यस्तै के अरे भइराखेको छ गाइजहरू, हेर्न सक्नुहुनेछ। यो दुनो भैँसी पनि छ, यसले यो दुनो भैँसी पनि रहेको छ, भर्खर पाएको। यो लगभग लगभग उस्तै उस्तै टाइममा चाहिँ पाएको है। त्यस कारणले गर्दाखेरि सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, यसले चाहिँ सेतै सेता अथवा खैरो खैरो मात्रै पाएको छ है त। अनि उतापट्टिको चाहिँ एउटा खैरो अनि एउटा चाहिँ कालो चाहिँ बोकाहरू चाहिँ रहेको छ। ल यसरी चाहिँ हेर्न सक्नुहुनेछ है त। वर्षमा अनिवार्य दुईटा, अनि त्यसपछि दुईटा ब्याएर एउटा चाहिँ पेटमै रहन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै उन्नत जातको भएको कारणले गर्दाखेरि एकदमै राम्रो आम्दानी गर्छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। हेर्न सक्नुहुन्छ हजुर सम्पूर्णले। म चाहिँ गोठमा अहिले भइकन यो बाख्राको पाठापाठीलाई अनि त्यसपछि आएर भैँसीलाई यतापट्टि यो सबै कुराहरू चाहिँ मैले यो दुध दिने अनि त्यसपछि आएर घाँस दिने कामहरू चाहिँ भइराखेको छ। सो हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल उतापट्टि यहाँनिर चाहिँ अब भैँसी दुहुनको लागि एकदमै रेडी छ, सबैजनाले हेर्न सक्छ। यसरी चाहिँ अब किसानहरू चाहिँ यस्तै यस्तै कुरामा चाहिँ रमाउने गर्दछ। त्यसले गर्दाखेरि अब भैँसी पनि दुहुँदैछ है गाइसहरू, हेर्न सक्नुहुनेछ। ल भैँसी पनि दुहुँदैछ। ल यो चाहिँ सानो पाठी बाँध्नको लागि यहाँनिर किलो पनि ठोकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल यतापट्टि मैले अहिले पनि फेरि यो बाख्राको म दुईटालाई मैले देखाइरहेको छु। राम्रो छ गाइस, यस्तो छ है किसानको रमाइलो अथवा किसान चाहिँ यस्तै यस्तै कुराहरूमा चाहिँ रमाउने गर्दछौँ है गाइसहरू, हेर्न सक्नुहुनेछ। एकदमै मिठो स्वादमा आमाको दुध चाहिँ खाँदैछ पाठापाठीहरूले है। यो यतापट्टिको ठुलो माउको दुईटा सानो पाठा दुइटै बोका बोका छ है, हेर्न सक्नुहुनेछ सम्पूर्णले हेर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चाहिएको खण्डमा है चाहियो भने चाहिँ यो लम्काने जातको अथवा उन्नत जातको बाख्राको अर्डर पनि गर्न सक्नुहुनेछ है त। कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला है त। यतापट्टि चाहिँ अब गोठालोले अब भनौँ न दुध दुहुने आमाले चाहिँ यो पाठीलाई चाहिँ पाडीजेलाई यतापट्टि बाँधेको छ अनि एक्लै दुधैछ है त। ल हेर्न सक्नुहुनेछ गाइस, यस्तै हो गाउँलेको जिन्दगी, गाउँघरको अर्ग्यानिक चिजबिज भनेको यस्तै नै हो गाइसहरू है, हेर्न सक्नुहुनेछ। ल यतापट्टि तलपट्टि हाम्रो यो कोदोबारी रहेको छ र त्यसपछि आएर तलपट्टि एउटा गोठ पनि छ अनि उता परपट्टि चाहिँ हिमाल पनि देखिएको छ, एकदमै सर्लक्क भएको हिमाल पनि देखिएको छ। यो हिमाल चाहिँ गणेश हिमाल रहेको छ गाइसहरू है। यो खनियावास गाउँपालिकाको छिमेकी गाउँपालिका रुबी भ्याली गाउँपालिकासँग जोडिएको यो गणेश हिमाल पनि एकदमै सुन्दर आकर्षक भ्यूमा चाहिँ रहेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। अबलाई भने चाहिँ म चाहिँ अब एकछिन पछाडि चाहिँ यतापट्टिको यो कोदोको नललाई चाहिँ काट्नेछौँ अनि त्यसपछि आएर बाख्रा र अनि भैँसीलाई दिनेछौँ है त। गाइसहरू हेर्न सक्नुहुनेछ। ल यतापट्टि चाहिँ राम्रो भैँसीले चाहिँ दुध दिइरहेको छ, दुध एकदमै दिइरहेको छ। हजुरलाई मैले यो पनि देखाइरहेको छु गाइसहरू, हेर्न सक्नुहुनेछ है त। यहाँनिर चाहिँ यी यसरी चाहिँ ल अब अलिकति नजिक गयो भने चाहिँ यो पनि तर्सिँदो रहेछ। म चाहिँ टाढैबाट भिडियो बनाउँदैछु, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल यस्तो यस्तो टाइपको भिडियोहरू हजुरहरूको माझमा चाहिँ मैले ल्याइराखेको छु र जहिले पनि म यस्तै भिडियोहरू चाहिँ हजुरहरूको माझमा चाहिँ ल्याएर देखाउने गर्दछु है गाइसहरू, हेर्न सक्नुहुनेछ। हाम्रो अर्ग्यानिक चिजबिज भनेको यहाँ यस्तै हो गाइसहरू, हेर्न सक्नुहुनेछ है त। एकदमै राम्रो चाहिँ दुध दिइरहेको छ भैँसीबाट। ल र गाइसहरू अब चाहिँ धोएर पनि सकिसकेको छ। यो भैँसीले चाहिँ बिहान 4 माना अनि बेलुका 4 माना भनेपछि यहाँनिर दुईचोटि दुहुँदाखेरिमा ठक्क लाएर एक पाती चाहिँ दिन्छ है हजुरहरू, हेर्न सक्नुहुनेछ है त। यसको पाडी चाहिँ एकदमै हष्टपुष्ट र एकदमै रमाइलो छ। ल हेर्न सक्नुहुनेछ है त। ल यहाँ यसरी चाहिँ खाना मेला। ल अब दुध चाहिँ यस्तो छ है गाइसहरू, ल हेर्न सक्नुहुनेछ ल। ल अब यहाँ हेर्नुहोस् त, यी यो छोड्दाखेरिमा एकदमै बलियो छ यो, त्यस कारणले गर्दा हष्टपुष्ट छ। आमाको दुध खाएर एकदमै हष्टपुष्ट छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। ल हाम्रो यतातिरको यो खेती किसान गर्ने अनि त्यसपछि किसानहरूको रमाइलो, किसानहरूको एकदमै रमाइलो भनेको यस्तै नै हो गाइसहरू, हेर्न सक्नुहुनेछ है त।
यस्तै यस्तै भिडियोहरू हजुरलाई मन परेमा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट पनि दिनुहोला है त। ल बाख्रालाई चाहिँ अब घाममा राख्नको लागि चाहिँ गोठबाट बाहिर निकालिँदैछ गाइजहरू, हेर्न सक्नुहुनेछ है त। योपालि मसँग भएको चाहिँ यही दुईटा माउ रहेको छ, बाँकी चाहिँ मैले सबै बेचिदिएँ। किन भन्दाखेरि सबैजनाले यो बाख्राको उन्नत जातको बाख्राको बिउ चाहियो भनेर चाहिँ उहाँले सबैजनाले चाहिँ यही बाख्रालाई मन पराउनु भयो अनि किनेर लैजानु भएको छ। मसँग योपालि चाहिँ त्यो दुईटा मात्रै छ। अनि त्यसपछि अनि यो बोकै बोको जन्मियो र बाँकी चाहिँ एउटा चाहिँ के अरे पाठी जन्मिएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई यो कुरा पनि म सेयर गर्न जाँदैछु है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। हस् त आजको भिडियो यति नै राख्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको म अपेक्षा गर्न चाहन्छु। र तपाईँ यदि यो च्यानलमा नयाँ जोडिनु भएको छ भने यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पक्कै पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस् त सबैजनालाई नमस्ते, बाई, टेक केयर, लस फ्याफुला।